नमस्कार सम्पूर्णमा BK1 YouTube च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई पोखरादेखि अप्पर मुस्ताङ कोराला नेपाल चाइना बोर्डर लैजानेछु। पोखरादेखि कोरालासम्मको बाटो कस्तो छ र समय कति लाग्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो यात्रा सुरु हुन्छ पोखराबाट। पोखराबाट हेम्जाको सडक हुँदै 19 किलोमिटर दूरी पार गरेर 15 मिनटमा नै नाउडाँडा पुगिन्छ। नाउडाँडाबाट लुम्ले हुँदै 39 किलोमिटर दूरी पार गरेर 39 मिनटमा नै नयाँ पुल पुग्न सकिन्छ। नयाँ पुलबाट थोरै अगाडि बढेपछि पर्वत जिल्ला प्रवेश गर्छौँ। पोखराबाट 53 किलोमिटर दूरी पार गरेर 54 मिनटमा नै पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजार पुग्न सकिन्छ। कुस्मा बजारबाट 12 किलोमिटर दूरी पार गरेर 15 मिनटमा नै हामी मालढुङ्गा आइपुग्यौँ। मालढुङ्गाबाट बागलुङ जाने पुल नतरी सिधै बेनीतर्फ लाग्छौँ। मालढुङ्गाबाट बेनीतर्फको 13 किलोमिटरको बाटो लगभग 8-9 किलोमिटर जति पिच भइसकेको रहेछ। हामी पोखराबाट 78 किलोमिटर दूरी पार गरेर 1 घन्टा 22 मिनटमा बेनी बजार आइपुग्यौँ। बेनी बजारबाट थोरै अगाडि रहेको गलेश्वर मन्दिर दर्शन गरेर हामी अगाडि बढ्छौँ। बाटो अहिले भने धेरै ठाउँमा पिच भइसकेको रहेछ। हामी बेनी बजारबाट 16 किलोमिटर दूरी पार गरेर 35 मिनटमा महावीर झरना आइपुग्यौँ। पोखराबाट 100 किलोमिटर दूरी पार गरेर लगभग 2 घन्टामा तातोपानी भन्ने ठाउँमा आइपुग्यौँ। हामी तातोपानीबाट नरच्याङ झरनाको भ्यू हेर्दै 24 मिनटमा नै रूप्से झरना आइपुग्यौँ। रूप्से झरनामा दिनहुँ मानिसको यस्तै भिड हुने गर्दछ। हामी रूप्से झरनाबाट पनि अगाडि बढ्यौँ। रूप्से झरनाबाट अगाडि काभ्रे भिरसम्म नै बाटो पिच भइसकेको रहेछ। काभ्रे भिरको बाटो पनि सबै ढलान भइसकेको रहेछ। काभ्रे भिरबाट देखिने यो कालीगण्डकीको गल्छी विश्वको सबैभन्दा गहिरो गल्छीका रूपले चिनिन्छ।
पोखरा सिमपानीबाट 115 किलोमिटर दूरी पार गरेर 2 घन्टा 18 मिनटमा हामी घाँसा आइपुग्यौँ।
हामी अहिले घाँसा आइपुग्यौँ। बाटो पिच भएको सुन्दर सफा र एकान्त ठाउँ।
हामी तातो पानीबाट 45 मिनटमा नै लेते कालो पानी आइपुग्यौँ। लेतेबाट हिमालको दृश्य सुन्दर देखिने रहेछ। लेतेबाट 4 किलोमिटर अगाडि बढेर काली गण्डकीको झोलुङ्गे पुल तरेर टिटी लेकतर्फ लाग्छौँ।
हामी चाहिँ पोखराबाट 132 किलोमिटर दूरी पार गरियो 2 घन्टा 42 मिनटमा। अब हामी यता यो लेते कटेर यहाँ पुल छ झोलुङ्गे पुल, झोलुङ्गे पुल तरेर टिटी लेकतर्फ जान्छौँ। अनि त्यसपछि उता अप्पर मुस्ताङतिर जानु पर्ला। टिटी लेक जाँदा बाटो यस्तो ढलान छ, राम्रो छ। यता पनि हिमाल देखिन्छ। यो बाटो बनिरहेको छ।
हिमालको दृश्य हेर्दै हामी 20 मिनटमा नै टिटी लेकको छेउमा रहेको टिटी गाउँ आइपुग्यौँ। गाउँको छेउमै रहेको छ टिटी ताल। सुन्दर शान्त हिमालको काखमा रहेको टिटी ताल विभिन्न प्रकारका हाँस तथा पंक्षीहरू यस तालमा देख्न सकिन्छ। मुस्ताङ घुम्न आउने पर्यटकहरू 20-25 मिनटको बाटो आएर यो ताल अवश्य हेर्नुहोला।
यो टिटी लेकबाट फर्किँदाखेरि यस्तो भ्यू देखिन्छ यो हिमालको।
हामी टिटी तालबाट फर्किएर पुनः कालीगण्डकी पुल तरेर हाइवे निस्किएर मार्फातर्फ लाग्छौँ। बाटो लगभग सबै पिच भइसकेको छ। हामीलाई पोखराबाट मार्फा आइपुग्न 3.5 घन्टा लागेछ। बिस्तारै आयो भने पनि 4-4.5 घन्टामा सजिलै आइपुग्न सकिन्छ।
ओहो, के हो त नि कपडा त, आमा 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 आमा।
भोटे हुनु पऱ्यो नि त नि, माथि लाने भइदिन्छु रे।
ल अहिले चाहिँ हामी मार्फाको जेरी गल्ली भन्ने ठाउँमा छौँ। हामीले यहाँको चाहिँ पोसाक लगाएका छौँ। हामीले ट्याक्कै यो जेरी गल्ली सप मार्फा जेरी गल्ली पसलमा यहाँ दिदीले एकदम मिलाएर गरिदिनुहुन्छ। अहिले चाहिँ अब हाम्रो फोटोसुटको काम चलिरहेछ। ल यो मार्फामा चाहिँ अहिले जेरी गल्लीबाट हामी निस्किन लाग्यौँ। अहिले यस्तो भिड छ यहाँ। ल सर, see you.
हामी चाहिँ यहाँबाट निस्क्यौँ, यस्तै बाटो घाटो पाइँदैन।
हामी मार्फाबाट स्याङ गाउँ हुँदै जोमसोम आइपुग्यौँ। मार्फाबाट जोमसोम 7 किलोमिटर 17-18 मिनटमा नै पुगिन्छ। जोमसोमबाट थोरै अगाडि चेकपोस्टबाट दाहिने लागेर दुम्बाताल पुग्न सकिन्छ भने हामी सिधै कागबेनीतर्फ लाग्छौँ। हामी जोमसोमबाट 10 मिनटमा नै कागबेनी आइपुग्यौँ। कागबेनीबाट माथि लाग्यो भने आधा घन्टामा नै मुक्तिनाथ मन्दिर पुग्न सकिन्छ भने हामी सिधै लोमान्थाङतर्फ लाग्छौँ।
ल मुस्ताङको च्याङ्रा आए, मुस्ताङको च्याङ्रा सानो रहेछन्।
कागबेनीबाट अगाडि 3 किलोमिटरसम्म मात्र बाटो पिच भएको रहेछ। कागबेनीबाट छुसाङ 14 किलोमिटरको दूरीमा रहेछ। छुसाङबाट अगाडि बढेपछि घाम डुबिसकेको थियो। बाटो पनि ठाडै उकालो घुम्ती बाटो। हामी अप्पर मुस्ताङको समर भन्ने ठाउँमा आइपुग्दा साँझको 6 बजिसकेको थियो। मौसम चिसो थियो, त्यसैले हामी यही होटल कर्मामा बास बस्ने निर्णय गर्यौँ। खान बस्न राम्रो सुविधा भएको सफा र सुन्दर यस होटलमा रुमको 1500 र खानाको 400 देखि 500 रुपैयाँ रहेछ। भोलिपल्ट बिहानै 7 बजे हामी लोमान्थाङतर्फ लाग्छौँ।
ल हाम्रो आजको यात्रा हुन्छ समर होटल कर्माबाट हामी अब बिहानै माथि लोमान्थाङतर्फ लाग्छौँ। अनि ठ्याक्क 7 बजेर 2 मिनट गयो, 204 किलोमिटर गुडिसक्यौँ हामी।
भर्खरै घाम झुल्किएको थियो। जति माथि जान्छौँ त्यति सुन्दर हिमालको दृश्यसँगै सुन्दर ठाउँहरू देख्न पाइने रहेछ। मानिसले कुदेर बनाएको जस्तो प्रत्येक डाँडाहरूमा कलात्मक प्राकृतिक डिजाइनहरू देख्न पाइयो। हामी अहिले स्याङवसे भन्ने गाउँमा आइपुग्यौँ। यहाँबाट 6 किलोमिटर अगाडि घिलिङ र 72 किलोमिटर अगाडि कोराला रहेछ। हामी अहिले समरबाट 1 घण्टाको यात्रापछि घिलिङ गाउँ आइपुग्यौँ। बाटो उकालो अफरोड घुम्ती बाटो यात्रा निकै कठिन थियो, तर यहाँको अद्भुत दृश्यले थकानको महसुस नै हराउने।
वाउ,
यो ठाउँ देख्दा मलाई लाग्यो कि कुनै चित्रकारले निकै मेहनत गरेर बनाएको चित्र जस्तै। हामी अहिले घमी भन्ने गाउँमा आइपुग्यौँ। हामी बिहान समरबाट 7 बजे हिँडेको, यस ठाउँमा आइपुग्दा 9 बजिसकेको थियो। यस घमी गाउँमा पनि होटल र डिजेल पेट्रोलको सुविधा रहेको छ। घमी गाउँ तलको खोलामा पक्की पुल बन्दै रहेछ। यो दृश्य घमी गाउँबाट देखिने दृश्य हो। घमी गाउँबाट अगाडि बढेपछि डाँडाहरू अझै सुन्दर देखिन्थे। बाटोमा सुन्दर दृश्यसँगै च्याङ्राहरू पनि कहीँ कतै भेटिन्थे।
यो ठाउँको नाम के होला?
चाराङ।
साराङ।
चाराङ त्यहाँ माराङ हो, यो चाराङ हो।
रोमनथाङ कति टाढो होला?
रोमामा आधी घन्टा।
हामी समरबाट च्याराङ गाउँ आइपुग्न 2.5 घण्टा लागेछ। च्याराङ गाउँमा पनि होटल र डिजेल पेट्रोलको व्यवस्था रहेको छ, तर बाइक वर्कसप भने कागबेनीबाट माथि छुसाङ भन्ने ठाउँमा मात्र रहेछ।
हामी लोमान्थाङ नजिकै आइपुग्यौँ। यो नाङ्गो डाँडा, डाँडाभरि चौरी गाई र माथि हिमालको दृश्य निकै मनमोहक थियो। हामी समरबाट 3 घण्टामा लोमान्थाङ आइपुग्यौँ।
लोमान्थाङमा यस्तो छ, यो गेस्ट हाउस रहेछ यो। अनि घरको माथि माथि ती दाउराहरू राखिएको छ, किन भन्दा यहाँ हिउँ पर्छ। यो चाइनिज बाइक त खतरा हुँदो रहेछ नि यार। यो यहाँ के रहेछ, यी 200 सिसीको रहेछ, यो पनि त्यस्तै रहेछ। नम्बर कहाँको हुन्छ? ए नम्बर सम्बर हुँदो रहेछ। अनि अहिले हामी चाहिँ यहाँ अब के पाउँछ त्यही खाएर अनि माथि लाग्छौँ।
ल लोमान्थाङमा यस्तो छ है, यो चाइनिज हो, चाइनिज चाउमिन। चाउचाउ हुँदो रहेछ है, यस्तो हुँदो रहेछ है। है कालो भइएछ यार, कपाल नि झरेछ, बुढो भइएछ।
ल हामीले चाइनिज मिठाई 2 प्याकेट किनियो लोमान्थाङमा।
फेरि यस्तो सानो छैन।
माथि बोर्डरमा गयो भने चाहिँ महँगो पर्छ अरे, त्यो भएर तपाईँहरूले पनि यो लोमान्थाङमै किन्दा बेस्ट हुन्छ है। हामीले यो लोमान्थाङमा पेट्रोल हाल्दैछौँ है। पेट्रोलको समस्या छैन, पेट्रोल डिजलहरू ठाउँ ठाउँमा पाउँछ। पर लिटर 220 रुपियाँ रहेछ है। यो पेट्रोल ल्याउने चाहिँ पोखराबाटै रहेछ है। ल हामी चाहिँ लोमान्थाङबाट माथि चाइना बोर्डरतिर लागियो।
हामी अहिले छोसेर भन्ने ठाउँमा आइपुग्यौँ। यस गाउँमा भित्तामा प्राचीन गुफाहरू देख्न सकिन्छ।
ओहो ओ स्वर्ग भनेको यो हो नि त। अनि
हामी माथि कोरला नाकातर्फ आइपुग्न लाग्यौँ। हामी 4650 मिटर उचाइमा आइपुग्यौँ, त्यसैले प्रत्येक डाँडाहरूमा हिउँ देख्न सकिन्छ।
मलाई यस्तो लागेको थियो कि हिमालभन्दा अग्लो डाँडामा हिँडिरहेछु। यहाँबाट हिमाल होचो देखिन्थ्यो।
समर भन्ने ठाउँबाट 7 बजे हिँडेको, 8 9 10 11 4.5 घन्टामा हामी कोराला आइपुग्यो है, 4.5 घन्टामा।
यहाँ हिमालको 360 भ्यू देखिन्छ है। यो अहिले सायद हिउँ परेको भएर पनि हुनसक्छ। यो हिमाल त होइन, यो डाँडाहरूमा पुरै हिउँ छ। हामी कोराला नाकाबाट फर्कियौँ र केही बेर हिउँ खेलेर तल झर्नेछौँ।
ए हिमालमा बाइक हिँडे।
नेपालमा घुम्नै पर्ने र जानै पर्ने ठाउँमध्ये एक नम्बरमा राख्न चाहन्छु यो ठाउँलाई, किनकि यहाँबाट देखिने जस्तो सुन्दर हिमालको दृश्य, तालहरू, नाङ्गा बुट्टा भरे जस्ता डाँडाहरू अरू ठाउँबाट देख्न कहाँ पाइन्छ र। भिडियो कस्तो लाग्यो सल्लाह तथा सुझाव कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन परे सेयर र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।